चीनबाट सुरु भएको कोरोना भाइरस कोभिड-19ले विश्वका सबै क्षेत्रमा ठूलो असर गरेको छ। त्यो मध्येको मानिसका लागि अति आवश्यक मध्येको सांगीतिक क्षेत्र पनि एक हो। कोरोना भाइरसको रोकथाम गर्ने भन्दै चैत्र 11बाट लकडाउन सुरु भएसँगै कलाकारहरूले कुनै स्टेज कार्यक्रमदेखि लिएर कुनै पनि कार्य गर्न पाएका छैनन्। यसले गर्दा कलाकारहरूलाई ठूलो असर परेको छ।
र यसपालि चाहिँ मैले तीजको गीत गरिनँ, किनभनेदेखि अहिले हाम्रो विश्व रोइराखेको बेला छ र कोरोना भाइरसले धेरै दुःख दिएको छ। हामी देश विदेशमा जति पनि दाजुभाइहरू दिदीबहिनीहरू बस्नु भएको छ, अलिकति कोरोना भाइरसबाट चाहिँ अलिकति टाढै बस्नुहोला भन्न चाहन्छु। अलिकति हामी सामाजिक दूरी कायम गरेर बस्नुहोला भन्न चाहन्छु। सबै आफ्नो ठाउँमा चाहिँ सेफ बस्नुहोला भन्न चाहन्छु।
असर परेको भए तापनि यति बेला नेपालमा मात्र नभई विश्व नै महामारीमा परेको हुँदा कलाकारहरूले बुझ्न पर्ने र सबैले एकजुट भएर एक अर्कालाई टाढैबाट सहयोग गर्न पर्ने र गरेको पनि जनाएका छन्।
अब धेरै गाह्रो छ कलाकारहरूलाई। हामी त एउटा स्टेजमा पनि गएको छौँ, एउटा एल्बम निकाल्न सक्ने छौँ होइन, अलिकति मेरो आफ्नै अफिस पनि छ, हामीलाई अलिकति सहज होला। तर हुन्छ नि रात्रिकालीन व्यवसाय गरिराख्नु भएको, अब दोहोरीमा गीत गाइराख्नु भएको, आज गाएर आजै खाने हुनुहुन्थ्यो नि त, उहाँहरूलाई त धेरै समस्या छ नि त होइन। अब सरकारले पनि गर्छु गरेँ भन्नु भइरहेछ, गर्न त गर्नु पनि भएको, एक महिना जति त गर्नु पनि भयो, त्यसपछि त अब धेरै समस्यामा गुजारिनु भएको छ कि कलाकारहरू। म आफै पनि समस्यामै छु। अब होइन, संसारै विश्व नै समस्यामा छ, तर पनि कलाकारिता चाहिँ बचत गरेर राख्ने बानी हुँदैन उहाँहरूको। अब आज आयो एउटा प्रोग्रामबाट आयो, भोलि अर्को ठाउँमा जानलाई मेन्टेन पनि गर्नु परिहाल्यो होइन। मिडियाको मान्छे भएपछि खानपानदेखि लुवाइ खुवाइमा पनि मेन्टेन गर्नु परिहाल्यो। भनेपछि कलाकारलाई चाहिँ धेरै मार्का परेको छ क्या, धेरै नै उहाँलाई धेरै समस्या छ। अब कसले सुन्छ राम्रो कुरा होइन, सुन्ने चाहिँ हुन्थ्यो।
चाडपर्व नजिकिएसँगै कार्यक्रम गर्नुपर्ने बेलामा कोरोना भाइरसको सन्तास फैलिएको हुँदा कलाकारलाई मात्र नभई विश्व अर्थतन्त्रलाई नै ठूलो असर परेको छ।
अहिले वास्तवमा कोभिड-19 को कारणले गर्दा विश्व नै आक्रान्त छ। यो आक्रान्तको कारणले गर्दा हामी बिचमा धेरै समस्याहरू छन्, चुनौतीहरू छन्, सबै कलाकारमा छन्, ममा मात्रै होइन। त्योसँग पैँचेचोरी खेल्दै ती सबै आम कलाकारहरूको हकहितको लागि लड्दै हामी अघि बढिरहेका छौँ। म राष्ट्रिय साङ्गीतिक संघको केन्द्रीय अध्यक्षको हिसाबले, साथै म अब एउटा शान्ति सन्देश साकसको पनि अध्यक्षको हिसाबले यी सारा समस्याहरू, सारा चुनौतीहरूको बिचमा हामीले कसरी राम्रो गर्दै जानुपर्छ भन्ने हाम्रो कुराहरू हो। अहिले हामी सबै समस्यामा छौँ। वास्तवमा भन्नुपर्दाखेरि आर्थिक रूपले हामी जर्जर छौँ, सबैतिर व्यापार व्यवसाय ठप्प छन्। लगभगमा हाम्रा, म कलाकारको अध्यक्षको हिसाबले भन्नुपर्दा सबै हाम्रा दोहोरी साँझहरू बन्द छन्, होइन, कलाकारहरूका रोजीरोटीहरू खोसिएका अवस्था छन्। गीत सङ्गीत निकाले पनि त्यसको प्रतिफल जिरो नै छ अहिले।
कलाकारहरू चाडपर्वमा धेरैभन्दा धेरै कार्यक्रम गर्ने दाउमा हुन्छन्। धेरै दर्शक श्रोतामाझ पुग्न चाहन्छन्, आफूलाई सुनाउन चाहन्छन्, आफ्ना कला तथा गायन दर्शकमाझ प्रस्तुत गर्न र व्यक्तिगत इच्छालाई मार्दै श्रोता तथा दर्शकलाई मनोरञ्जन दिन अहोरात्र खटिन्छन्।
र विशेष गरी यतिखेर विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि यतिखेर विश्वव्यापी अलिकति जनजीवन चाहिँ अलिकति अशान्त वातावरण, अलिकति अस्तव्यस्त जस्तो भइरहेको छ। र नेपालमा पनि यतिखेर यो कोभिड-19ले गर्दाखेरि अलिकति हाम्रा कामकाजहरू, हाम्रा काम धन्दाहरू, हाम्रा हरेक स्टेज प्रोग्रामहरू पनि अस्तव्यस्त भइरहेको छ।
तर सिजनकै बेला आएको कोरोना भाइरसले उनीहरूलाई ठूलो असर पुर्याएको भए तापनि अहिले भने अन्य भन्दा पनि कोरोनाबाट नै बाँच्न जरुरी रहेको छ।
कोरोना चाहिँ विश्वभर फैलिँदै गर्दा हामी सबै त्रासितै छौँ। हाम्रा विदेशमा रहेका दाजुभाइहरू पनि त्रासित हुनुहुन्छ। अब यसलाई चाहिँ केही दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ सरकारले ल्यायो पनि, फ्री पनि ल्यायो सुरुको चरणमा, अब पछि आफै पैसा तिर्दै पनि आउनुभयो। अब अहिले फेरि आउन चाहँदा हुँदा पनि आउन पाइरहनु भएको छैन। अब यो चाहिँ अत्यन्तै दुःखदायी कुरो छ। अब यो सरकार र जनताप्रतिको तालमेलको नमिलेको हुनुपर्छ। अब सरकार आफ्नै हिसाबले कुर्सी जोगाउने अनि आफ्नै सङ्गठन कसरी दह्रो बनाउने, आफ्नै गुट कसरी चाहिँ सञ्चालन गर्नेमै लागि परेको छ। अब कोरोनाको कर चाहिँ हामीले भोगिरहेका छौँ।
गीत संगीत र कलाकारिता भनेको भाषा, धर्म र सांस्कृतिक जगेर्ना गर्ने र विकृति विरुद्ध लड्ने ठूलो हतियार भएकाले यसको संरक्षण, प्रवर्धन र विकृति फैलन नदिन सरकारले ध्यान दिन जरुरी छ।
क्यामेराम्यान निर्जन महतका साथमा जन आवाज टेलिभिजन रिपोर्टर सबिना सिलवाल, काठमाडौँ।